हरि ओम, जय श्रीमन्नारायण, ओम नमो भगवते वासुदेवाय। श्रद्धालु भक्तवृन्द, हामीले चन्द्रस्वर र सूर्यस्वरको बारेमा धेरै तरिकाले व्याख्या गरिरहेका छौँ। वास्तवमा चन्द्रस्वर र सूर्यस्वरको बारेमा बुझ्नको लागि दिव्य ज्ञान, अलि गहन अध्ययन, साधना लगायत हुनु जरुरी छ। र जसलाई चन्द्रस्वर र सूर्यस्वरको बारेमा ज्ञान हुँदैन, जसलाई प्राकृतिक नियमको बारेमा, आचरणको बारेमा ज्ञान हुँदैन, त्यस्ता व्यक्तिहरूले कुनै पनि कार्य गर्दा सहज तरिकाले कसरी बुझ्ने त भनेर यहाँ व्याख्या गरिएको छ। जसरी चन्द्रस्वर र सूर्यस्वर नजान्दा नजान्दै पनि कस्तो बेलामा के कार्य गर्ने वा नगर्ने भन्ने बारेमा हामीले स्पष्ट पार्न खोजिरहेका छौँ। अत्यन्त ध्यान दिएर श्रवण गर्नुहोला। हाम्रो आधिकारिक युट्युब पेज धार्मिक टिभी नेपाल चतुर्व्युह, आधिकारिक Facebook page Narayanhiti Chaturvyuh foundation, TikTok Chaturvyuh foundation, Instagram Narayanhiti Chaturvyuh फाउन्डेसनलाई like, share, subscribe र कमेन्ट गर्नुहोला। हाम्रो प्रकृति र प्राणीको सेवामा लाग्ने, वेद र विज्ञानयुक्त गुरुकुल निर्माण गर्ने र यस जगतमा वेद र विज्ञानको जुन दिव्य ज्ञानलाई, तत्त्वज्ञानलाई, हाम्रो वैदिक शास्त्रलाई वैज्ञानिक रूपमा व्याख्या गर्ने हाम्रो जमर्को रहेको छ। यसमा साथ दिनुहोला। हामी विभिन्न ठाउँमा आश्रमको योजनामा रहेका छौँ भन्दै the master pilgrimage of the world, विश्वको एउटा मात्रै चतुर्व्युह स्वरूप, धर्म अर्थ काम मोक्ष प्रदान गर्ने विश्वको एउटा मात्रै चतुर्व्युह स्वरूप, सत्ययुगदेखिका राजा महाराजाले शक्ति केन्द्रको रूपमा उपासना गर्दै आएका विक्रमादित्य राजा जो भारतवर्षका चक्रवर्ती राजाले पनि राज्य शक्तिको रूपमा, राज्य लक्ष्मीको रूपमा उपासना गरेका विश्वको एउटा मात्रै चतुर्व्युह नारायणी धाम सम्पूर्ण वैष्णवहरूको, सम्पूर्ण निम्बार्गीहरूको, सम्पूर्ण सनातनीहरूको, प्रणामीहरूको, इस्कोन, राधे राधे सबैको चाहिँ एउटा प्रमुख तीर्थस्थल हो। र यहाँ यस धराधाममा परापूर्वकालदेखि राज्य शक्तिको लागि, समृद्धिको लागि उपासना गरिएका भारतवर्षकै राज्य लक्ष्मी, राज्य शक्तिको केन्द्र भगवान उनै चतुर्व्युह नारायणको चरणकमलमा कोटि कोटि नमन टक्राउँदै आज चन्द्रस्वर र पूर्णस्वर सूर्यस्वर नजान्दा पनि के गरेर सत्कर्म गर्ने या नगर्ने भन्ने बारेमा हामीले बताउन गइरहेका छौँ। ध्यान दिएर श्रवण गर्नुहोला। ओम निश्चलां धारणां कृत्वा पुष्पं हस्तान्निपातये पूर्णाङ्गे पुष्पपतनं वा शून्यं तत्परं भवेत्। अर्थात् जुन एकाग्र भएर एकदमै फुल्ली डिभोटेड, डिटर्मिनेटेड, कन्सन्ट्रेटेड, एकाग्र भएर, एकचित्त भएर, एकदमै हाम्रा सातवटै चक्रहरूलाई एकाग्र गरेर, पञ्चतत्त्वलाई एकीकृत गरेर जब कुनै पनि व्यक्तिले एकाग्र चित्त भएर आफ्नो हातबाट चाहिँ फुल जुन शरीरमा खसाउँछ, त्यो खसाउँदा फुल कतापट्टि झर्छ? धेरै, दुईटा मध्ये एउटा पाटोमा धेरै झर्दछ। त्यो जतापट्टि झर्दछ त्यो झरेको पाटोलाई पूर्णस्वर भनिन्छ र जुन पाटोमा झर्दैन अथवा कम झर्छ भने त्यसलाई चाहिँ त्यो अङ्गहरू चाहिँ शून्य शून्य शरीर अर्थात् नेगेटिभ औरायुक्त, नकारात्मक भाइब्रेसनयुक्त छ भन्ने बुझ्नु होला। र जुन पाटोमा बढी पुष्पहरू झर्दछ त्यो पाटोमा झरे पछाडि चाहिँ त्यो पाटो अर्थात् दाहिने हातपट्टिबाट झऱ्यो भने दाहिने हातले गरेको काम, कहीँ अगाडि बढ्दै जाँदाखेरि, कहीँ कतै यात्रा गर्दै जाँदाखेरि दाहिने पाउला अगाडि सार्ने, दाहिने मस्तिष्कलाई प्रयोग गर्ने, दाहिने आँखाबाट चाहिँ काम सुरु गर्ने अथवा दाहिने पाटोबाट सुरु गर्ने। यदि देब्रे पाटोमा झरेको छ भने देब्रे पाटोमा सुरु गर्ने। चन्द्रस्वर र सूर्यस्वरको ज्ञान नहुनेले आफ्नो एकाग्र चित्त भएर उनी पृथ्वी, जल, तेज, वायु र आकाशका पनि निर्माता उनी परमात्मा परब्रह्मलाई ध्यान गर्दै आफ्ना मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्र, सबै चक्रहरूलाई एकाकार गर्दै एकीकृत गर्दै उनी परमात्मा परब्रह्मको जसले ध्यान गरेर पुष्पवृष्टि गर्दा जुन पाटोमा पुष्प झर्दछ त्यही पाटोलाई अगाडि सारेर कर्म गर्दा जीवन समृद्ध हुन्छ भने यस्तो कुरा शिव स्वरोदयमा भगवान भोले बाबाले माता पार्वतीलाई बताइबक्सेको छ। तसर्थ श्रद्धालु भक्तवृन्द, कहीँ यात्रा गर्दै जाँदा गर्दा, कहीँ यहाँ कुनै मुद्दा मामिलामा लड्दै गर्दा, कहीँ कुनै परीक्षा दिन जाँदै गर्दा, कुनै अन्तर्वार्ताहरूमा सामेल हुँदै गर्दा, अर्थात् जे कर्म गर्दा पनि यसरी सहज तरिकाले एकदमै एकीकृत भएर, एकाग्र भएर, full of devotion, determination, concentration, passion, compassion, एकदम एकाग्र भएर, शान्त भएर, धैर्य भएर आफ्नो जुन पाटोमा फुल झर्दछ शिरबाट खसाउँदा त्यही पाटोको शरीरको अङ्गहरूलाई अगाडि सार्नुभयो भने यहाँको गरेको कर्म शुभ फल अवश्य प्राप्त हुनेछ। अर्थात् पोजिटिभ ओराको स्पिरिटले गर्दा यहाँमा पोजिटिभिटी पनि इन्हान्स हुन्छ, यहाँले गरेका कर्महरू पनि शुभ हुन्छन्। यो अत्यन्त वैज्ञानिक छ, यसलाई जीवनमा लागू गर्नुहोला अनि हेर्नुहोला र यहाँले अनुभव गरे पछाडि प्र्याक्टिकल व्यवहारिक रूपमा लागू भए पछाडि हामीलाई पनि सेयर गर्नुहोला। यहाँहरूको जय होस्, कल्याण होस्। विश्वको एकमात्र चतुर्व्यूह नारायणी धाम, भारतवर्षकै राज्य शक्तिको शक्ति केन्द्र, राज्य लक्ष्मीको यहाँहरूलाई अनुपम कृपा रहोस्। अहिले पितृपक्ष आउँदै गरेको नवरात्र, यहाँ 18वटा बाहु भएकी महिषमर्दिनी आमा भइबक्सन्छ, जुन यहाँले नारायणहिटीमा र पलाञ्चोक भगवतीमा मात्र दर्शन गर्न सक्नुहुन्छ। र यहाँ फुलपातीको दिनमा 11 तोपको सलामी दिएर बढाइ कार्यक्रम हुन्छ र यहाँ बिहान बढाइ कार्यक्रम हुन्छ 7:45 8 बजे र दिउँसो टुँडीखेलमा बढाइ कार्यक्रम हुन्छ। नारायणहिटीको फुलपाती, बसन्तपुरको फुलपाती र गोर्खा गोरखकालीको फुलपातीको फ्युजनलाई फेरि टुँडीखेलमा बढाइ कार्यक्रम हुन्छ। यस्तो शक्तिको केन्द्रमा आएर यहाँले अनुष्ठान पनि गर्न सक्नुहुन्छ। यहाँहरूको जय होस्, कल्याण होस्। हरि ओम जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय नमः। ओम।